जुरुक्कै उठ अनि कुद ड्युटी, जहिले जहिलेको यस्तै हो है। अनि कहिलेसम्म यसरी मेहनत गर्नुपर्ने हो कि हामीले? ओभर के ओभरै मेहनत गर्नुपर्छ यार। बिहानदेखि बेलुकासम्म ड्युटी, बेलुका आइज घरमा खाना खायो सुत, फेरि बिहानै जुरुक्कै उठ फेरि कुद ड्युटी। भाइ कति साह्रो ड्युटी हो, आम्मामामामा यार, गाह्रो बनाइसक्यो है साथीहरू हामीलाई। सो अहिले भने चाहिँ बिहान भएको छ। So good morning to all of you and welcome back to the new episode of vlog. र आज पनि म फेरि मर्निङ ड्युटी हिँडेको है त, काममै भेटौँ। अहिले चाहिँ केटाहरू सबै अफिस आइसकिसक्यो है, बिहानको ड्युटी जोइन गरेको, सबै सामान मिलाउँदैछ केटाहरूले। भाइहरू निक्ल्यो है कामतिर, पानबारी हिँड्यो उनीहरू चाहिँ। अब हाम्रो पालो छ धरान गल्ली गल्ली डुल्ने हो, पुरै गल्ली गल्ली डुल्दै काम गर्ने हो, बिग्रेको भत्केको बनाउने हो, त्यही हो काम दैनिकी। घाम भने बिहानै मजाले उदाइसक्यो है, आकाश आज खुल्ला छ। कालो चिया टाइम, सबै कालो चिया खाँदैछ केटाहरू, कालो चिया खाने अनि कामतिर लाग्ने। आजको पहिलो काममा आएको है साथीहरू, पहिलो काममा नै यसरी जिपिएस हेर्दै हेर्दै आउनु परिरहेछ है, ओह्रालै ओह्रालो। जे होस् लोकेसनमा चाहिँ आइपुग्नु लाग्यौँ हामी, धरान 8 हो यो। र यहाँनिर हामीले टिभी समस्या हेरिदिनु पर्नेछ। आजको लागि फर्स्ट वर्क लोकेसनमा चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ है। घर चाहिँ यही हो, अनि फोन नलागेर हामी जिपिएस हेर्दै आएको, दाइले बोलाउँदै हुनुहुन्छ मान्छेलाई। यहाँनिर गेटमा डङडङ पारेर मान्छे बोलाएको, मान्छेको साटो त यो पो आयो, भोग्दैछ पुरै हामीलाई। अब चाहिँ लाग्यौँ साथीहरू हामी कामतर्फ। टिभी समस्या हेरिदिनु पर्नेछ, टिभी नचलेको बनाइदिनु पर्नेछ, बनाएर निक्लिन्छौँ हामी। यहाँनिर टिभी समस्या हेरिदिन आएको है साथीहरू, सेटअप बक्सै रहेन रहेछ, टिभी मात्रै छ यहाँनिर। सेटअप बक्स पनि आइपुग्यो है यहाँनिर चाहिँ। अनि यहाँनिर टिभी सेटअप गर्दैछौँ अहिले चाहिँ हामी। अब सर्ट सेटअप गरिदिन्छौँ, लाग्दिन्छौँ बाटो। यहाँनिरको टिभी सेटअप पनि कम्प्लिट भयो है त। सेटअप बक्स भने यहाँनिर छ, अनि टिभीमा पनि आइसक्नु लाग्यो है, एउटा इन्स्टल हुँदैछ नेट टिभी सिने प्लस भन्ने। एउटा टिभी समस्या चाहिँ सल्भ गरिवरी आइसकिसक्यौँ है त हामी। अब भने काम आएपछि अर्कोतिर लाग्छौँ। अहिले भने बसाइ चल्छ हाम्रो, अब फोन घट्ने हो नि बस्दाखेरि त। अहिले चाहिँ 10 बज्नु लाग्यो है बिहानको साथीहरू। अब दोस्रो कामतिर लागेको हामी, यहाँ आएर बस्यौँ है, अब बिग्रेको बनाउनु जान्छौँ। सब्जी मन्डी आइपुग्यौँ है, पुरानो सब्जी मन्डी, नेटको काम गर्नुलाई। यो पुरै एरिया चाहिँ बाँदर एरिया क्या साथीहरू। फेरि बाँदरले यहाँदेखि टमाटरहरू सबै चोरेर लगिदिन्छ, आलु। नेट बनाउनु पर्ने चाहिँ यता भित्रको रहेछ है, दाइ भित्र गइसक्नु भयो, म पनि पछि पछि जाँदैछु। जानु चाहिँ पुरा अँध्यारो भित्र रहेछ यार, आम्मामा कहाँनिर छ कुनै। हेर्नु त बाँदरहरू घरभित्र कति हो कि, आम्मामा। घरको सिँढी सिँढी कुद्छ त बाँदर त, के हो आम्मामा। बुद्धि दाइ के छ? कत्रो कत्रो फेरि बाफ्रे, यही बाँदरले बिगारिदिएको हो कि यहाँ। तार टोकेर टोकेर यहाँ खत्तम बनाइदिएको छ। टोक्ने सन्तानहरू चाहिँ यिनीहरू नि, हेर्नु त। अब म चाहिँ काम गर्नु थालेको ल। पोल चढ्ने हो मजाले, तर यहाँनिर पोल चढ्न आँटेको बाँदर आएर पुरा धम्काउँदैछ है हामीलाई। चेक गर्नु पनि प्रत्येक पोल चेक गर्नुपर्छ है, प्रत्येक पोलमा तार चिन्नुपर्छ हामीले। मङ्की एरियामा मङ्कीको कमाल देखाउँछु ल तपाईँहरूलाई। यहाँनिर हेर्नु त, तार टोकिदिएर कचाक किचिक बनाएको छ, घुमाइदिरहेछ मजाले। त्यही तार हो है, बाँदरै बाँदर हुन्छ, खेदाउनु पर्छ, पुरा थर्काउँछ क्या हामीलाई, धम्काउँछ क्या यस्तो गर्दै। यहाँनिर चाहिँ अब हामीले पुरै तारै चेन्ज गर्नुपर्ने भएको छ है, बाँदरले टोकिदिएकोले। टोक्नु पनि यस्तो हुने गरी टोकेको छ है, भित्रको तार छुटाइदिएको छ। अनि दाइ भने घरमा गएर चेक गर्नुभयो, अनि दाइले कन्फर्म गर्नुभयो क्या तारै चेन्ज गर्नुपर्छ। सो अब हामी तार चेन्ज गर्छौँ यहाँको। यो परको पोलबाट बाँध्दै यसमा पनि बाँधेर अहिले चाहिँ घर आइसकिसक्यो हाम्रो तार है। अब यहाँदेखि भित्र जान्छ नन स्टप तार। मङ्की एरियामा तार भने हाम्रो घर आइसकिसक्यो है। अब नेट चल्नु थाल्छ यहाँनिर। अब यहाँनिर बाँकी भनेको हाम्रो तार म्यानेज गरिदिनु मात्रै, सबै काम भइसक्यो है। अरू चाहिँ अब ड्याङ ड्याङ म्यानेज गरिदिइहाल्ने। हाम्रो उब्रेको रोल म्यानेज गर्ने पनि काम सकियो है त। नचलेको नेटलाई हामीले चल्ने बनाइसक्यौँ।
चल्ने बनाउनलाई चाहिँ हामीले पुरानो तारलाई नयाँमा चेन्ज गऱ्यौँ है, पुरै कम्प्लिट चेन्ज गरिदियौँ, बाँदरले खाएको थियो। अनि एरिया भन्नुहुन्छ नि ठ्याक्कै पुरानो सब्जी मन्डी एरिया हो। यो एरियामा जति बाँदर कुनै एरियामा हुँदैन है। पुरानो बजार एरिया त नि साथीहरू बाँदरको लागि अड्डा हो क्या, ग्याङको अड्डा क्या, बब्बाल। ओभरअल यहाँनिरको हाम्रो सबै काम सकिसक्यो है, नेट पनि चल्नु थालिसक्यो। अर्को काम भने हामीलाई आएन है, त्यही भएर हामी चाहिँ अहिले खाना खान आइसकिसक्यौँ अफिस। खाना खाने अनि फेरि कामतिर लाग्ने।
हामी खाना खाएर निस्किसकेको मासु भात, आजको मासु भात होइन खसी भात छ।
हेमेले खसी भात खायो अरे।
हड्डी मात्रै राख्थेँ
हेमे तलको होइन केटाहरूले हँसाउँछ यार। केटाहरू चाहिँ भात खाएर निक्लेछ है, हामी चाहिँ आइपुग्यौँ।
A few moments later.
यहाँनिर चाहिँ मलाई बुढीले सजाइदिने अरे क्या मेकअप, हेर्नु त। म त गोरे भयो कि के हो? How do I look? कस्तो देखिया छ मलाई? बुढो न बुढो देखियो होला है। यो चाहिँ मेरो न्यू अवतार है, न्यू लुक्स है, बुढीले बनाइदिएको। सो अहिले चाहिँ खाना खाएर एकछिन रेस्टको लागि आएको है, अब जाने हो कामतिर फेरि। हेर्नु न यहाँनिर कपाल, जङ्गली, कोही मुझे जङ्गली कहे। अनि मेरो बुढीहरू चाहिँ तल साथीकोमा गएर भ्लगिङ गर्ने अरे आज है, त्यही भएर कपाल रेडी गर्दैछ, अनि पुरा उसले कपडा रेडी गर्दैछ है। अनि उहाँ तल गएर चाहिँ बबाल भ्लग बनाउने अरे क्या। फेरि धरान उपमहानगरपालिकामा नगरपालिकाले कमाल देखाउन थालेछ है। मस्जिद लाइनमा भएभरको तार काटिदिएको छ हेर्नु न, अहिले तलसम्म डाङडुङ झार्ने रहेछ है। तार काट्दै काट्दै झर्दैछन् मजाले। यता माथिको काटिसकेछ है, अब यता तल तल झर्दैछ काट्दै काट्दै मजाले। ल काम आयो केटाहरूको, काम दह्रै थुपारिदियो। अब फेरि नगरपालिकाले बब्बाल काम दिनु थाल्यो। अब फेरि हामीलाई तार काटेर हामीलाई काम दिने भयो क्या, बिहानदेखि बेलुकासम्म अब ननस्टप काम दिने भयो क्या। नगरपालिकाको व्यक्तिहरूलाई चाहिँ मान्नुपर्छ। केटाहरूको अब तेल निक्लिन्छ यतातिर हेर्नु त, काम गर्नुलाई। तार काट्नु चाहिँ बडो सजिलो हुन्छ है, ल्याम ल्याम काटिदियो, जोड्नुलाई हामीलाई यति गाह्रो पर्छ कि के भन्नु होइन, ओभरै गाह्रो पर्छ हामीलाई जोड्नु चाहिँ। डङ्की डङ हान्दैछ अब हेर्नु त, च्याट च्याट चिन्ह लाउने काम हुँदैछ है। त्योदेखि माथि बान्नु पऱ्यो क्या तारहरू सबै, मुनिको जति चाहिँ फेरि काटिदिने भनेर चिन्ह लगाएको त्यो चाहिँ तार। अनि हेर्नु न यति तल तल छ, बाँदरले लच्काइदिइहाल्छ है। मेन भनेको बाँदरले लच्काइदिएपछि काटिदिइहाल्नुहुन्छ। बिजोग पनि बिजोग बनाइदियो हेर्नु त, तार काटेर भुइँभरि सबै वार पार माछा भुँडीसम्म काट्ने अरे। हामी अहिले मस्जिद छेउमा छौँ। केटाहरू अब यहाँनिर तार काट्ने ठाउँमा काम गर्दै गर्छ है, तर हामीलाई काम चाहिँ धनकुटे रोडको आयो। हामी चाहिँ धनकुटे रोडतिर लाग्यौँ है त। Now we are at Dhankute road र यहाँनिर चाहिँ हामीले नेट सारिदिनु पर्ने छ है। कहाँदेखि सरेर आउँदै हुनुहुन्छ थाहा छैन, तर यही एरियामा सार्नुपर्ने रहेछ। अब चाहिँ काम थालनी गरियो है त, बट्टातिर जाने, तार तान्ने, लगाइदिने। नेटको बट्टा भने यहीँनिर रहेछ है, यो पोल बाँध्ने, पल्लो पोल बाँध्ने, ट्याक्कै त्यसपछि घरमा छिराइदिने भइहाल्छ काम। धनकुटे रोडमा आएर लोकेसनमा आएर हामी काम गर्न पनि थालिसक्यौँ है। हाम्रो काम भने नयाँ तार तान्नु थियो यहाँनिर। सुरु क्ल्याम हानिसकिसक्यौँ, अब दोस्रोमा जाने हो, त्यसपछि त्यही घर। पहिलो पोल बाँधियो अरे, सेकेन्ड पोलमा आएको है साथीहरू। के गर्ने, काम गर्नै पर्छ। सेकेन्ड पोलमा पनि बाँध्ने काम कम्प्लिट। अब भने घरतिर बाँध्न लागे है त म। घरमा बाँध्ने काम पनि कम्प्लिट भयो, साथै राउटर सेटअप पनि कम्प्लिट भइसक्यो र काम पनि सकियो है त। हामी पनि निक्लिसक्यौँ, अब अर्कोतिर जान्छौँ, अर्कैतिर भेटौँ है त। बिजोग रमाइलो गरेर केटाहरूले यहाँ काम गर्दै रहेछ है। बट्टा बनाउँदैछ यहाँनिर तार तानेर है। तार चाहिँ तलबाट तानेको छ, तलबाट तानेर यहाँनिर बट्टा फिट गर्दैछ। अनि यहाँनिर अनदर लोकेसनमा आएर पनि फेरि सेम एज अगाडिको वर्क जस्तै हामीले नेटै सारिदिनु पर्ने छ है। कहाँबाट सरेर आउनुभएको यहाँ उहाँहरूको कल लाग्दैन। अब यहाँनिर घर सोध्नुपर्ने आवश्यकता देखिएको छ है हामीबाट। अब हामी घर सोध्छौँ कुन घर हो। जे होस् भाइहरूले बट्टा चाहिँ राख्दै रहेछ। नेट सारिदिनु त आयौँ है साथीहरू, तर यहाँनिर घर कुन हो घर कुन हो क्या, थाहै भएन है, फोन लाग्दैन पहिलो कुरा, दोस्रो कुरा मान्छे चिन्दिनौँ। अब कुन घरमा लानुपर्ने हो। यहाँ केटाहरूले बट्टा चाहिँ यहाँ राख्दैछ, यहाँ बट्टा राखेर अब भरे यता माथि लानुपर्ने हो कि थाहै छैन क्या। सो यहाँनिर भेरिफाई हुँदैछ है काम, भेरिफाई गरिसकेर हामी तार तान्छौँ। हेलो गाइजहरू, यहाँ हेर्नुहोस् त चितल मृग कत्रो के भयो, मजाको के। मुन्नी अरे नाम चाहिँ, बदनाम चाहिँ भएको छैन अरे भाइले भनेको। वर्कसप रहेछ है यहाँनिर, हामीले नेट सार्नुपर्ने छ यहाँभित्र। घर चाहिँ बबाल ठुलो रहेछ है, भर्खर बन्दै रहेछ, यहाँनिर सार्नुपर्ने रहेछ हामीले नेट। तर हामीलाई धेरै टाइम चाहिँ लाग्दैन, पोलमा बाँध्ने घरमा बाँध्ने सक्यो काम। पोलमा बाँध्ने काम कम्प्लिट गरिसकेँ, अब घरतिर लागेँ त म। राउटर र टिभी पनि मजाले सेटअप भइसकिसक्यो, अब यहाँ चल्नु मात्रै बाँकी छ। फाइनली साथीहरू यहाँको काम भने सक्यो है त। यहाँनिर हामीले टिभी पनि चेक गरिदियौँ, नेट पनि चेक गरिदियौँ, पेमेन्ट पनि रिसिभ गऱ्यौँ र अब चाहिँ हामी अर्कोतिर लागेको त। दाइ हामी अर्को केमा जाने हो? आमामामा, अब भने चाहिँ साथीहरू हामी नेट जोड्नेतिर लाग्छौँ है त। सो नेट जोडेको देखाउँछ त तपाईँहरूलाई आज। अहिले चाहिँ हामीहरू यहाँनिर श्याम चोकदेखि अलिकति माथिल्लोपट्टि कम्युनिस्ट पार्टीको पार्टी अफिसमा नेट जोडिदिनु पर्ने रहेछ। यहाँनिर चाहिँ हामीले नेट जोडिदिनु पर्ने ढुकुरेकोमा। ढुकुरेले यहाँनिर पार्टी अफिस खोलेको रहेछ नि त। ढुकुरे भन्नु बित्तिकै तपाईँहरूले चिनिहाल्नुहुन्छ होला है, पानी मागी खाने व्यक्ति के, पानी सारेर खानु नसक्ने व्यक्ति क्या। चिन्नुभयो नि अब कि चिन्नु भएन? यस्तो यस्तो गर्ने व्यक्ति क्या भन्ने, आफैले पानी सारेर त पिउनु नसक्ने व्यक्तिले अब यहाँनिर देश विकास गर्छु भन्दाखेरि त अलिकति सुहाउँछ र सुहाउँदैन क्या। ढिलो नगरी अब ढुकुरेकोमा नेट तान्नु सुरु गरौँ ल। हामीले काम त अघिदेखि नै सुरु गरिसक्यौँ है, तर अब भने चाहिँ तार तान्ने हो, ढ्याक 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 तार तान्ने, अफिसमा लगेर जोडिदिइहाल्ने। ल त साथीहरू, कुर्ले हो कि तामे हो, यहाँनिर नेट जोड्ने काम चाहिँ हामीले गरिसक्यौँ। तार चाहिँ घर ल्याइसकिसक्यौँ है। परको पोलमा बाँधेर सिधै यहाँनिर बाँधिदिएको छौँ तार चाहिँ। अब दाइले यहाँ सेटिङ गर्नुहुन्छ, त्यसपछि चल्छ। अब भनिहालेँ नि, तामे ढुकुर हो कि कुर्ले ढुकुर हो, ढुकुरेकोमा चाहिँ नेट जोडियो। यहाँनिर पार्टी कार्यालयमा राउटर सेटअप पनि भइसक्यो है त। हाम्रो राउटर सेटअप कम्प्लिट भइसकिसक्यो है, मैले फर्म पनि भरिसकेँ, सेटिङ हुनु मात्रै बाँकी छ, यहाँनिर चल्नु बाँकी छ है। अनि पार्टी कार्यालयमा काम भने अब सक्यो, हाम्रो नेट जोड्ने काम कम्प्लिट हुन लाग्यो। धरान 15को काम सकियो, पुरानो बजार आएको है। पुरानो बजारमा बेहाल बनाएर छ तार काटेर, तलसम्मै चिल्लो बनाइसकेछ पोल चाहिँ काटेर है। तार भुइँभरि छ, वार पारै बिजोग बनाइदियो। अब फेरि भोलि पनि बिहानदेखि नै ड्युटी जोइन गर्नुपर्ने भयो। तार काटिदिएकोले पुरै डाउन भइरहेछ है। भइभरको नेटहरू आएको होला यहाँ, भाइनेट, वेडलिङ, क्लासिक टेक, सिजी, डिसहोम। केटाहरूले यहाँनिर मजाले काम गर्दैछ है। हामी चाहिँ लाग्दिएको अफिस, अब काम छैन यहाँ हाम्रो। घाम भने अस्ताउनु आँट्यो है साथीहरू, पुरा रातो भइसक्यो घाम अस्ताउनुतिर गएर। Video this much for today, भोलि भेटौँ है त। आजलाई भने बिदा दिनुहोस् है त, बाई बाई।